काम गर्ने हाम्रा युवाहरू एउटा भाइब्रेन्ट समूह यहाँ चाहिँ छ। उहाँहरूले अत्यन्तै पवित्र उद्देश्यका लागि, मानवताको सेवाको निम्ति, विधिको शासनको निम्ति आफूलाई आफ्नो नेतृत्व विकास गर्दै जाने, इन्टरप्रेनरसिपको लागि आफूलाई सक्षम बनाउँदै जाने प्रक्रियामा यो एउटा निखार ल्याउने एउटा भट्टी जस्तै, एउटा सामाजिक एउटा ल्याब जस्तै, एउटा संस्था, एउटा मेकानिजम, एउटा प्रक्रिया, एउटा प्रोसेसको रूपमा चाहिँ आफूलाई संलग्न गराएर अगाडि बढिरहनु भएको छ भन्ने कुरा प्रत्यक्ष रूपमा देख्न पाउँदा म अत्यन्तै खुसी छु। आजको समय थुप्रै अवसरहरू, अनन्त अवसरहरू र थुप्रै चुनौतीहरू अगाडि खडा भएको समय हो। यहाँहरू सबैले अनुभूत गरिराख्नु भएको चाहिँ छ, देखिराख्नु भइराखेको चाहिँ छ। हाम्रा अगाडि वातावरणीय सङ्कट छ, इन्भाइरोमेन्टल क्राइसिस चाहिँ छ। विश्वव्यापी रूपमा वातावरणमाथि ठुलो सङ्कट देखा परिराखेको चाहिँ छ, चुनौती चाहिँ छ। तपाईँको बायोडाइभर्सिटी लसेस हुँदै गइराखेको चाहिँ छ। तपाईँको ग्लोबल वार्मिङको कारणले गर्दा हाम्रा हिमालयहरू मेल्टिङ हुँदै गइराखेका चाहिँ छन्। पोल्युसन त्यही रूपमा बढिराखेको चाहिँ छ। झन्डै 90% भन्दा बढी मान्छेहरूले अहिले चाहिँ तपाईँको स्वस्थ हावा, अक्सिजन लिन नपाउने अवस्थामा हामी बसिरहेको स्थिति चाहिँ छ। वातावरणीय हिसाबले संसार अत्यन्तै सङ्कटमय अवस्थामा चाहिँ छ। त्यसै गरिकन तपाईँको चाहिँ ग्लोबल अर्डर एउटा पुनर्सन्तुलनमा जानको निम्ति यसका डाइनामिक्सहरू अत्यन्तै तीव्र रूपमा चलायमान भइराखेका छन्। तपाईँले देखिराख्नु भएको चाहिँ छ। अमेरिकामा प्रेसिडेन्ट ट्रम्पको चाहिँ नयाँ निर्वाचन सँगसँगै यसले एक किसिमको एउटा नयाँ परिस्थिति सिर्जना गरिदिइराखेको छ। सम्भवतः ग्लोबल अर्डरमा प्याराडाइम सिफ्ट हुनको लागि अब लामो समय कुर्नु पर्दैन। यसले स्वाभाविक रूपमा हाम्रा अगाडि थुप्रै चुनौतीहरू चाहिँ खडा गर्ने चाहिँ छ। त्यसै गरिकन हामी एआईको युगमा चाहिँ छौँ। हामी 1980sतिर ग्लोबलाइजेसनको एउटा स्पेस अगाडि आयो। यसले चाहिँ कम्युनिकेसनको सेक्टरमा, मान्छेहरूको मुभमेन्टमा, ट्रेडको फ्लोमा व्यापक रूपमा विस्तार गर्दै गयो। त्यसले गर्दाखेरि यसले ल्याउने अनसर्टेनिटी कस्तो होला भनेर चाहिँ हामी अत्यन्तै चिन्तित हुन्थ्यौँ 1980s 90sको समयमा पनि। आज एआईको युगले हामीलाई वास्तवमा नै भयङ्कर ठुलो चाहिँ अवसर र चुनौतीको बिचमा खडा गरिदिइराखेको चाहिँ छ। हामी कति जोखिममा पर्ने हौला, हामी कति अवसरहरू चाहिँ सिर्जना गरेर चाहिँ हामीले चाहिँ अर्थतन्त्रलाई विस्तार गर्न सक्ने हौला, निकै रूपमा चाहिँ विचार गर्नुपर्ने गम्भीर अवस्थामा हामी पुगिरहेका चाहिँ छौँ। यी सबै कुराहरूको सन्दर्भमा विचार गरेर भविष्यलाई हाँक्न सक्ने नेतृत्व हामीले मुलुकमा निर्माण गर्नुपर्ने आवश्यकता चाहिँ छ। जन्मेर मात्रै कोही मान्छे नेतृत्वमा पुग्न सक्दैन। त्यो विकास गर्दै जानुपर्ने कुरा, आफ्नो क्षमतालाई विस्तार गर्दै जानुपर्ने कुरा हो। त्यो विश्वविद्यालयमा पढेर मात्रै पनि नेतृत्व निर्माण हुन सक्ने कुरा चाहिँ होइन। त्यस कारणले गर्दा हामी सामाजिक प्रक्रियामा आफूलाई निरन्तर रूपमा चाहिँ घोट्दै लिएर जानुपर्ने हुन्छ, खारिँदै लिएर जानुपर्ने हुन्छ, ज्ञान आर्जन गर्दै जानुपर्ने हुन्छ, अनुभवहरू एक्सपिरियन्सहरूबाट सिक्दै जानुपर्ने हुन्छ, तपाईँको इन्टरपर्सनल स्किल्सहरूको विकास गर्दै जानुपर्ने हुन्छ, हामीसँग एउटा सपना देख्नुपर्ने हुन्छ, भिजनको आवश्यकता पर्ने हुन्छ। भिजन भएर मात्रै हुँदैन, त्यसमा निरन्तर रूपमा टिक्न सक्ने करेजको आवश्यकता पर्ला, क्यारेक्टरको आवश्यकता पर्ला, कन्टिन्युटीको आवश्यकता पर्ला। त्यसै नेता बनिँदैन, त्यत्तिकै नेतृत्व निर्माण हुन सक्दैन, त्यत्तिकै व्यवसाय पनि बन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि यो प्रक्रियामा हाम्रा युवाहरूलाई हामी कसरी रचनात्मक रूपमा संलग्न गराएर लिएर जाने भन्ने कुरा आज स्टेटका अगाडि पनि चुनौती चाहिँ छ। विभिन्न हिसाबले चाहिँ सरकारले काम गरिराखेको अवस्था चाहिँ छ। यसरी एउटा सामाजिक संस्थाको रूपमा जेसिसले हाम्रा युथहरूलाई एउटा कन्स्ट्रक्टिभ बनाउनको निम्ति जुन किसिमको कन्ट्रिब्युसन गरिराखेको चाहिँ छ, यसबाट यसलाई प्रत्यक्ष रूपमा देख्न पाउँदा मलाई असाध्यै खुसी लागेको चाहिँ छ। मेरो आफ्नो छोराले पनि कुनै समय जेसिसको प्रक्रियामा इन्भल्भ भइराखेको हुन्थ्यो, उसले समय त्यसमा व्यतीत गरिराखेको पनि हुन्थ्यो, म आफैले उसलाई प्रेरित गरिराखेको हुन्थेँ। तर जेसिसले वास्तवमै के के काम गरिराखेको छ भनेर अलिकति माइक्रो लेभलमा चाहिँ भित्र बसेर मैले त्यति राम्ररी हेर्न पाइराखेको थिइनँ। आज यो प्रक्रियामा यहाँहरूका गतिविधिहरू देख्दाखेरि म अत्यन्तै खुसी छु। तपाईँहरूले अब भक्तपुर जिल्लाको सन्दर्भमा यहाँहरूले जुन आफ्ना उद्देश्य राख्नु भएको छ, अत्यन्तै पवित्र उद्देश्यहरू चाहिँ छन्। तपाईँहरूले जतिखेर चाहिँ यहाँ मानवताको सेवा गर्ने उद्देश्यको कुरा गर्दै हुनुहुन्थ्यो, तपाईँहरूले जतिखेर यहाँ चाहिँ नि आफ्ना आदर्शको बारेमा व्याख्या गर्दै हुनुहुन्थ्यो, मैले हाम्रा त्यो ऋग्वेद कालमा चाहिँ हाम्रा वैदिक कालका हाम्रा ऋषिहरूले चाहिँ मन्त्रद्रष्टा ऋषिहरूले सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग भवेत् भनेर त्यो युगमा पनि त्यो सपना देखिराखेका रहेछन्। त्यही बीचमा आज हामी चाहिँ यहाँहरूका आदर्श चाहिँ त्यससँग अन्योन्याश्रित रूपमा जोडिएर गएको रहेछ।
वसुधैव कुटुम्बकम भनेर हाम्रा पुर्खाहरूले त्यो समयमा सपना देखेका थिए। आज हामी त्यसैसँग उनिएर गइराखेका छौँ। त्यति गौरवशाली विरासत भएका आज नेपालीहरू हामी कता संसारमा कहीँ सबैबाट चाहिँ अपहेलित हुँदै त गइरहेका चाहिँ छैनौँ। हामी अत्यन्तै कमजोर आफूलाई अनुभव त गरिरहेका छैनौँ। त्यो युगमा आज हामीले युथहरूमा चाहिँ त्यो साहस चाहिँ कसरी भर्न सक्छौँ, त्यसको निम्ति चाहिँ हामीले काम गर्नुपर्ने आवश्यकता चाहिँ छ। त्यस कारणले गर्दा म जेसिसका सबै साथीहरूलाई आजको गभर्नेन्सको प्रोसेसमा चाहिँ आज युवामा देखिएको निराशाको सन्दर्भमा अवसरको खोजीमा जाने कुरा एउटा कुरा हो। निराश भएर चाहिँ तपाईँको चाहिँ आज चाहिँ फ्रस्ट्रेटेड भएर बसिरहेको युथहरूलाई चाहिँ हामी कसरी कन्स्ट्रक्टिभ बनाउने भन्ने कुराको बारेमा तपाईँहरूले कन्ट्रिब्युसन गर्नुपर्ने आवश्यकता चाहिँ छ। मैले थुप्रै ठाउँमा करिब करिब 29 वर्ष चाहिँ निजामती सेवामा व्यतीत गर्दा मैले देखिराखेको छु, यस्तो चाहिँ सङ्गीन अवस्थामा आजका हाम्रा युवाहरू किन परिराखेका छन्, बडो चुनौतीको कुरा चाहिँ छ। आज तपाईँ जेलमा भिजिट गर्न जानुहोस्, थुप्रै युथहरू चाहिँ आज चाहिँ जबरजस्तीकरणीको चाहिँ आरोपमा, अभियोगमा मुद्दा खेपेर चाहिँ सजाय खेपेर बसिराखेका चाहिँ छन्। त्यसै गरिकन लागु औषधको दुर्व्यसन फसिराखेका स्थिति चाहिँ छ। तिनीहरूलाई हामीले चाहिँ कन्स्ट्रक्टिभ बाटोमा कसरी लिएर जाने, हाम्रो समाजको दायरामा तिनीहरूलाई चाहिँ कसरी लिएर आउने भन्ने कुराको बारेमा पनि जेसिसले सोच्नुपर्ने हुन्छ। तपाईँहरूका जुन चाहिँ वार्षिक कार्ययोजनाको कुरा सुनाउनु भयो, ती वार्षिक कार्ययोजनाले यो कुरालाई समेट्न सकोस्। तपाईँहरूका गतिविधिहरूसँग म जोडिएर लिएर जान चाहन्छु। भक्तपुर जिल्लामा हामीले युथहरूलाई अझ बढी कन्स्ट्रक्टिभ कसरी बनाउने, विपदका कुराहरू त्यतिकै रूपमा जोखिमयुक्त समाजमा अथवा स्थानमा हामी बसिराखेका छौँ। हाम्रो भूगोल अत्यन्तै चाहिँ अस्थिर चाहिँ छ, विशेष गरेर चाहिँ भूकम्पको दृष्टिकोणले हाम्रा पुराना संरचनाहरू चाहिँ जोखिममा चाहिँ छन्। यस्तो स्थितिमा भोलन्टियरिजमको आवश्यकता चाहिँ छ। विपदसँग लड्न सक्ने एउटा रिजिलियन्ट सोसाइटी बनाउनको निम्ति हामीले सबभन्दा पहिला समुदायलाई चाहिँ बढी सशक्त बनाउनु पर्ने आवश्यकता चाहिँ छ, रिजिलियन्ट बनाउनु पर्ने आवश्यकता चाहिँ छ। त्यस्तो स्थितिमा युथहरूलाई भोलन्टियरिजमको प्रोसेसबाट चाहिँ कसरी लिएर जाने, सरकारले दिएका विभिन्न तालिमहरूमा उनीहरूलाई कसरी संलग्न बनाउन सकिन्छ, ती कुराहरूको बारेमा पनि यहाँहरूसँग बसेर म चाहिँ सहकार्य गर्न चाहन्छु। यहाँहरूको आवश्यकता चाहिँ छ। त्यस्तो किसिमको राष्ट्र निर्माण गर्नको निम्ति, त्यस्तो किसिमको नागरिक निर्माण गर्नको निम्ति राज्यका साथसाथै सामाजिक संस्थाहरूले काम गर्नुपर्ने हुन्छ। तपाईँहरूसँग त्यो हिसाबले काम गर्ने प्रतिबद्धता साथ यहाँहरूले गर्ने रचनात्मक काममा जिल्ला प्रशासन कार्यालय भक्तपुरले तपाईँहरूलाई जहिले पनि सहयोग गर्नेछ भन्ने किसिमको कमिटमेन्टका साथ मेरो आफ्नो मन्तव्य अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
नमस्ते, म जेसिस सरोज शिल्पकार, वर्ष 2025 भक्तपुर लेडी जेसिसको शाखा अध्यक्ष। जेसिस 18 वर्षदेखि 40 वर्षका युवाहरूको नेतृत्व तथा व्यक्तित्व विकास।